नमस्कार, म टेक नारायण भट्टराई। काठमाडौँको मेयर पदभार सम्हाले लगतै बालेन शाहले नेपाली सेनाका प्रधान सेनापतिसँग भेट गरेको तस्बिर हिजो सार्वजनिक भएको थियो। तर आज उस्तै भेटको अर्को तस्बिर आएको छ एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको भेटको। तर बताइए अनुसार ओलीसँगको भेटका यी तस्बिर भने बासी हुन्, ताजा होइनन्। मतगणना चल्दै गर्दा बालेन शाहको टोली ओली निवास बालकोट पुगेको थियो। त्यो भेट चर्चामै आएन। दुवै पक्षले गोप्य राखेको भेटको आज तस्बिरसहित खुलासा गरिएको छ। अन्तिम मत परिणाम आउनुभन्दा ठिक एक दिन अघि जेठ 12 गते बालेन शाह टोलीसहित ओली निवास बालकोट पुगेका बताइएको छ। ओलीसँग बालेनको समूहगत र एक्लै गरेर दुई चरणमा भेट भएको दाबी सहितका समाचारहरू आएका छन्। भेटको अन्तर्य बारेमा विस्तृतमा खुलाइएको छैन। काठमाडौँ मेयरमा एमालेका उम्मेद्वार केशव स्थापित तेस्रो स्थानको मतमा खुम्चिएका हुन्। स्वतन्त्र उम्मेद्वार बालेन शाह लौरो चुनाव चिन्ह लिएर मुख्य प्रतिस्पर्धी एमालेका स्थापित र काङ्ग्रेसकी सृजना सिंहलाई हराउँदै काठमाडौँ महानगरको 5 वर्षे नेतृत्वमा पुगेका छन्। दर्शकवृन्द, संसदमा चलेको बहसका रोचक प्रसङ्गहरू पनि आज प्रस्तुत गर्नेछौँ, ती हेर्न र सुन्न घतलाग्दा छन्। र अहिलेको सर्वाधिक चासोको विषय छ मेयर बालेन शाह र हिजोको उनको बैठकको लाइभ हो। काठमाडौँ महानगरको कार्यपालिका बैठकलाई सबैले हेर्न पाउने गरी प्रत्यक्ष प्रसारणमा छाडिदिएपछि स्वयं मेयर बालेन शाहले सुधार गर्नुपर्ने पक्ष पनि थाहा भएको छ। उपमेयर सुनिता डंगोलको हाउभाउ पनि दृश्य हेर्नेहरूले भ्याउ पाएकै छन्। बैठकमा सहभागी अनुभवी पाका वडा अध्यक्षहरूले देखाउन नसकेको परिपक्वता पनि खड्कियो। एकाध वडा अध्यक्ष दम्भी र प्रतिशोधी मनोवृत्तिका पनि देखिए। कतिपय वडा अध्यक्षले आशा र उत्साह पनि देखाए। नवनिर्वाचित युवा मेयर उपमेयरलाई प्रोत्साहित पनि गरे कतिपय वडा अध्यक्षहरूले। महानगरका जिम्मेवार कर्मचारीहरूको गैर जिम्मेवार रवैया र लापरवाही पनि छताछुल्ल भयो हिजोको बैठकमा। समष्टिमा काठमाडौँ महानगर कार्यपालिकाको कुल चरित्र प्रारम्भमै भ्याउ पाउन मद्दत मिल्यो हिजोको बैठकले। यस्तो मौका यसअघिका मेयरहरूले उपलब्ध गराएका थिएनन्। नयाँ मेयरले दिएको यो नै यादगार रहने पहिलो र नयाँ स्वाद रहनेछ। विद्यासुन्दर शाक्यसँग त्यही कक्षमा त्यही हलमा 5 वर्ष बिताएका तर यसअगाडि नदेखिएका नसुनिएका वडा अध्यक्षहरू पनि देखिए सुनिए, त्यो पनि पहिलो बैठकमै। महानगरको पहिलो कार्यपालिका बैठकलाई लाइभ हेर्नेहरूले प्रथम दृष्टिमै आफ्नो धारणा बनाउन पाए। ए बैठकमा यस्तो पो हुँदो रहेछ भन्ने छर्लङ्ग अन्दाज पाए।
हाम्रो गौरव हाम्रो गौरव भएको हो। यसरी नै यसलाई स्वच्छ सफा र हराभरा बनाउनु मेरो पनि आफ्नो दायित्वमा ठान्दछु।
जे भयो त्यो यथार्थमा देखे।
धन्यवाद।
सञ्चार माध्यम, सामाजिक सञ्जाल वा अरू कसैले बताए बमोजिम देखाए बमोजिम धारणा बनाउनु पर्ने त्यो साँगुरो सीमा रहेन।
ज्यूको स्थापितजी ज्यूको। नमस्कार। आजको लागि चाहिँ हामी एजेन्डाभित्रै बसौँ भन्ने कुरा हस्।
तोडमोड गरेर आएका अभिव्यक्ति, दृश्य र त्यो भाष्यको शिकार हुनु परेन।
अनि एउटा कुरा फेरि अघि हाम्रो फेरि गरिकन शपथ लिँदाखेरि गोपनीयता, अनि हाम्रो चाहिँ गोपनीयता भयो कि भएन?
आमजनका लागि यो फाइदामन्द पक्ष रह्यो।
होइन, शपथ गोपनीयता।
प्रत्यक्ष प्रसारण गर्ने मेयर शाहको जुक्तिलाई कतिपयले सस्तो लोकप्रियताको हुटुटी भनेर पनि आलोचना गरेका छन्, तर ठुलो हिस्साले सकारात्मक मानेका छन्। भलै स्वयं मेयर शाहकै कतिपय कमी पक्ष पनि उजागर भए बैठकको प्रत्यक्ष प्रसारण मार्फत। बैठक सञ्चालन र निर्णय प्रक्रियाका निश्चित विधि हुन्छन्, त्यसमा नवनिर्वाचित मेयरले थप परिपक्वता देखाउनु पर्नेछ। प्रत्यक्ष प्रसारण गरेर उनले मेरो भूमिका कस्तो भयो, मैले के के सुधार गर्नुपर्ने रहेछ भनेर सोध्न, बुझ्न र सच्याउन खोजेको जस्तो भयो। यद्यपि उनी आफ्ना होइन अरूका कैफियत उदाङ्ग होस् भन्ने चाहन्थे होला सायद। मेयरज्यू, बैठक प्रत्यक्ष प्रसारण गर्ने यो निर्णय गोपनीयताको शपथ विपरीत भएन र भन्ने प्रश्नको जवाफमा मेयर बालेन शाहले भनेका थिए, मैले पनि लुकाउनु पर्ने केही छैन, हजुरहरूले पनि लुकाउनु पर्ने केही छैन, हामीले के चाहिँ गोप्य राख्नुपर्ने छ र? उनको जवाफ थियो। राष्ट्रिय सुरक्षा र हित प्रतिकूल हुने, जनतामा निराशा र द्वन्द्व बढाउने, व्यक्तिगत गोपनीयता भङ्ग हुने जस्ता संवेदनशील मामलाहरूमा भने हेक्का राख्नुपर्ने हुन्छ, त्यस्तो खास खास अवस्थामा बाहेक बैठक यसै गरी पारदर्शी गर्नु नै उपयुक्त हुने आम प्रतिक्रिया आएको छ। बैठक प्रत्यक्ष प्रसारण गर्न नहुने भन्ने कानुनी बन्देज पनि छैन। बैठक गर्नलाई पाइँदैन है भनेर कानुनमा त्यस्तो व्यवस्था छैन। बरु आफूले छानेका प्रतिनिधिले के गर्दैछन् भनेर मतदाता जनताले निगरानी राख्न पाउने यो उत्तम उपाय हुन सक्छ, भएको छ। मतदाता र प्रतिनिधिहरू बीच चुस्त, ताजा र गतिशील सम्बन्ध स्थापित गर्न यो विधि सहयोगी नै हुनेछ। आफ्ना प्रतिनिधिहरूले बैठकमा के गर्छन्, के भन्छन्, निजी र दलीय स्वार्थमा छन् वा बृहत्तर हितका कुरा गर्छन्, त्यसको मसिनो निगरानीले अहित होइन, हित नै गर्नेछ। जस्तो कि हिजोकै बैठकमा कतिपय वडा अध्यक्षहरू अभिव्यक्ति र प्रस्तुतिका कारणले आलोचित बनिरहेका छन्, कतिपयले प्रशंसा पनि पाइरहेका छन्। स्वयं मेयर बालेन शाहलाई पनि विधि र प्रक्रिया अनुसरण गर्न सुझाव र दबाब मिलिरहेको छ। हिजोको बैठकका फाइदा र बेफाइदा केलाएर यदि हेर्ने हो भने फाइदाकै पल्ला भारी छ, फाइदाकै गन्ती लगाएकाहरू ती प्रतिक्रियाहरू भेटिन्छन्, बेफाइदाको गन्ती लगाउन उत्रिनेहरू देखिएका छैनन्, बेफाइदा छैन। बालेन शाहलाई चुनावमा मत दिएर जिताएका मतदाता अब बदलामा मेयरले काम गरेर मन पनि जितुन् भन्ने चाहिरहेका छन्। मेयरको काम र नतिजा हेर्न, त्यसलाई महसुस गर्न आतुर छन् काठमाडौँवासीहरू। बालेन शाहले चुनावका क्रममा देखाएको आशा र विश्वासलाई कार्यरूप दिने र त्यसलाई साकार पार्ने समय सुरु भएको छ। त्यो विश्वाससँगै चुनाव ताका बालेन शाहले बनाएको आफ्नो सभ्य सौम्य छवि बचाइराख्ने चुनौती त बल्ल सुरु भएको छ। उनी जति नै संयमित भए पनि अपुग महसुस हुने दिन त अब पो सुरु भएको छ। मेयर शाहले म मात्रै होइन, अरू पनि जनताको मत पाएरै आएका हुन्, निर्वाचित भएरै आएका हुन्, उनीहरूको पनि मान मर्यादा उत्तिकै छ जति मेरो छ, उनीहरूले पाएको मतको सम्मान त्यति नै छ जति मैले पाएको मतको छ। यो प्रकारको यथार्थ बोधलाई मेयर बालेन शाहले व्यवहारमा देखाउनु पर्नेछ। आफ्नो युवा जोस र विषय विज्ञतामा अनुभवी र परिपक्वहरूको ताकतलाई पनि जोड्न सके भने त्यो उनको असली सफलता हुनेछ। एक्लै जति क्षमतावान बाचाल भए पनि सगोलमा प्राप्त हुने ताकत र परिणामकै लागि उनले यथोचित यथेष्ट प्रयत्न गर्नुपर्नेछ। सुशासन र लोकतन्त्र परिणाम मात्रै होइन, विधि प्रक्रिया पनि हो भन्ने उनले पक्कै बुझेका छन् भन्ने विश्वास गर्न सकिन्छ। जसरी बालेन शाहले छोटो समय अवधिमै सफलताको उचाइ प्राप्त गरे, उत्तिकै जोखिम छ कि उनी तल झर्ने। त्यो किन पनि भने उनको यो उदयमा खास गरी युवा पुस्ता, आम जनता त हौसिएकै छन् देशभर, काठमाडौँमा मात्रै होइन, आशावान छ त्यो तबका। तर दलीय नजरमा उनी पटक्कै सुपाच्य लागिरहेका छैनन्। उनको अधोगति कुरेर बसेको राजनीतिक व्यावसायिक स्वार्थ समूह छ, जो अहिले जनताको ताकत देखेर उनको पक्षमा अहिले धैर्यवान छ। त्यो ताकत जनताको ताकतका अगाडि जाइ लाग्न सकेको छैन। बालेनमाथि मौका ढुकेर ऊ बसेको छ। बालेन स्वतन्त्र मेयर हुन्, उनका पछाडि दल छैन, सङ्गठित शक्ति छैन, तर असङ्गठित जनता उनको पक्षमा जबरजस्त छन्। त्यो जनताको विश्वास डगमगाएको दिन बालेन शाहले टेक्ने न त हाँगो हुनेछ, न समाउने डालो नै भेट्नेछन्। उनी त खस्ने नै छन् नै, सँगसँगै खस्नेछ नेपाली जनले उनीमाथि यति बेला टिकाएर राखेको विश्वास र बिउतिएको एउटा कलिलो आशा मुर्झाउनेछ। जति छिटो लोकप्रियता हासिल हुन्छ त्यो गुम्ने तीव्रता पनि उत्तिकै रहन्छ, त्यो सम्भावना रहन्छ। त्यसैले मेयर शाहका लागि यो समय छ कि फुकी फुकी कदम चाल्ने। उनका सामुन्ने सफलताका सिँढीहरू जति आकर्षक छन्, जोखिमका भासहरू पनि उत्तिकै भयानक छन्। र दर्शकवृन्द, हामी अघि थियौँ प्रत्यक्ष प्रसारणको त्यो समीक्षामा बक्यौता अलिकति छ, त्यो पनि सकेर अनि अर्को विषयमा हामी जानेछौँ। हो, हिजोको बैठकमा को कसरी कुन नियतले बोल्दैछ भेउ पाउन प्रत्यक्ष प्रसारणबाट मद्दत मिल्यो। नियतमै खोट भएकाहरू आम मूल्याङ्कनको कठघरामा परिसकेका छन्। सम्बन्धित पात्रको विगत के थियो, असली चरित्र उसको के हो, मानिसहरूले त्यो तहसम्म पुगेर खोतल्ने स्थिति बनेको छ। यो स्थिति भइसकेपछि कैफियतका ती चरित्र पात्रहरूलाई अब धर हुने छैन, उनीहरू आम जनको कठघरामा पर्नेछन्। पहिले गोप्य कक्षमा हुने साँठगाँठ र हेराफेरी अब मुस्किल हुनेछ। उसैगरी असल चरित्र हुनेहरूले पनि सम्मान पाउनेछन्, योग्य र सक्षमले आफ्नो क्षमता प्रदर्शन गर्न पाउनेछन् र जनताको नजरमा आफूलाई अब्बल साबित गर्ने यो मौका पनि हुनेछ। त्यस भएर असल खराब बीचको भेद पनि यो बैठक, यो प्रत्यक्ष प्रसारणले दुधको दुध पानीको पानी गराउनेछ। त्यस अर्थमा पनि यो फाइदामन्द छ। हिजोको बैठक हेरेर के प्रतिक्रिया छ भने बैठक प्रत्यक्ष प्रसारण हुँदा त यो ताल छ भने गोप्य कक्षमा कैफियत पात्रहरूले, खराब पात्रहरूले के केसम्म गर्दा हुन्, उनीहरू मेयर बालेन शाहका लागि सहयोगी बन्लान् वा अवरोधक आउँदा दिनमा अगाडिका दिन भ्याउ पाउन त्यो बैठकले मद्दत मिलेको छ। हिजोको बैठक एउटा खालको भात पाक्यो कि पाकेन सीता छामेर पत्ता लाग्छ भने जस्तो त्यो एउटा सीता जस्तो बनेको छ। पहिलो बैठकबाटै आगामी दिनको जनाउ आएको छ कि यदि स्थिति फेरिएन, यस्तै रह्यो भने मेयर शाहले कस्तो परिस्थितिको सामना गरेर अघि बढ्नु पर्ने हुन्छ। र सँगसँगै अर्को आशा पनि छ कि बैठक यसै गरी दुनियाँले हेर्न पायो भने खराबहरू सुध्रिनेछन् र असलहरूले थप प्रोत्साहित हुने त्यो मौका हुनेछ। नियत त ठिकै हो, तर ढङ्ग नपुर्याएका कुरा सुधारिँदै जानेछन्। जस्तो कि हिजोकै बैठकमा कतिपय वडा अध्यक्षहरूले एजेन्डाहरू नै बुझेनन्, बैठकको विषयवस्तु नै बुझेनन्, मेयरले राखेका त्यहाँका उनका आशयहरू नै बुझेनन्। त्यो चाहिँ नियतको समस्या थिएन, तर कतिपयले आफूलाई अनुभवी दाबी गर्दै दम्भ र प्रतिशोध साधेका पनि देखियो। यो भने नियतको प्रश्न थियो। मेयर बालेन शाहलाई भर्खरको अपरिपक्व भन्दै बैठक सञ्चालन विधि सिकेर आउन केही वडा अध्यक्षहरूले दिएको सुझावमा हार्दिकता, सहजता, परिपक्वताको अपुग महसुस हुन्थ्यो। दम्भ र आडम्बर त्यहाँ झल्किन्थ्यो। ठिकै छ, युवा मेयर हुनुहुन्छ, भर्खरको नयाँ हुनुहुन्छ, नियतमा तपाईँको खोट देखिसकेको छैन, तर विधि प्रक्रियामा भने हेक्का राख्नुपर्छ है मेयर साहब, त्यसमा हामी तपाईँलाई सहयोगी बन्छौँ, चिन्ता नगर्नुहोस्, नहडबडाउनुहोस्, नआत्तिनुहोस्, नमात्तिनुहोस्, तपाईँको जोसमा होस भर्न हामी साथमा छौँ, हाम्रो साझा उद्देश्य छ, साझा हामी मिलेरै त्यो फत्ते गर्नेछौँ। यो प्रकारको लय र भावमा त्यहाँ प्रस्तुति भएको भए, भनेको भए त्यो परिपक्वता, सदाशयता झल्किन्थ्यो परिपक्व उमेरका अनुभवी मेयर वडाध्यक्षहरूबाट। अनि हेरेका मतदाताहरूलाई पनि लाग्थ्यो, त्यो गर्व महसुस हुन्थ्यो र उनीहरूले भन्थे कि हेर है, हाम्रो मत बोल्दैछ यति बेला, हाम्रो मत, मेरो प्रतिनिधिले सुझबुझ देखाइरहेको छ, स्याबास। तर त्यो मौका केही वडा अध्यक्षहरूले चटक्कै गुमाए। उल्टै उनीहरू यही हो मौका भन्ने शैलीमा प्रस्तुत भएर स्वतन्त्र मेयरलाई दलीय आग्रह साधेर हुर्मत काट्ने रवैयामा उत्रिए, जुन पटक्कै शोभनीय देखिएन र त्यस्ता पात्रहरू अहिले आलोचनामा छन् र राम्रो गरेका वडा अध्यक्षहरूको राम्रै चर्चा भएको छ, केही खराब प्रवृत्ति देखाएकाहरूको खराब प्रकारको चर्चा भएको छ। हिजोको बैठकले त्यो परिदृश्य देखाएको छ। छोटो विश्रामपछि आउनेछु, कृपया प्रतीक्षा गर्नुहोला। विश्रामपछि स्वागत छ। अब आजको अर्को प्रसङ्गमा जाउँ। हिजो आजको दिनमा संसदमा बजेटको बहस चलिरहेको छ। ओली सरकारका पालाको बजेटमा झापा, गृह जिल्ला झापा चर्चामा थियो। अहिले पनि झापाको चर्चा टुटेन। पहिले बजेट धेरै गएर चर्चा, अहिले झापाको बजेट काटियो भन्दै चर्चा, तर चर्चा झापाको। बजेट दुर्गम कर्णाली पनि सधैँ चर्चामा रहन्छ। बजेटका कारणले दुर्गम कर्णाली पनि सधैँ चर्चामा रहन्छ, तर सधैँ बजेटमा हेपिएर कर्णालीको चर्चा हुन्छ। कर्णालीको तुलना हुन्छ योपालि सिङ्गो कर्णालीको बजेट भारी कि प्रधानमन्त्रीको एउटा सिङ्गो जिल्लाको बजेट भारी, कर्णालीको बजेट भारी कि प्रधानमन्त्रीको जिल्लाको भारी बजेट भनेर चर्चा हुने गर्छ। कर्णाली त्यसरी उपेक्षित हुन्छ बजेटमा।
पछिल्ला वर्षहरूमा देउवाको डडेलधुरा, ओलीको झापा र प्रचण्डको चितवन बढी नै चर्चामा रहन्छ। सत्तामा हुँदा बजेट बढी गयो भनेर, सत्ता बाहिर हुँदा बजेट काटियो भनेर। यी तीन प्रधानमन्त्री पात्र समय अनुकूल प्रधानमन्त्री हुँदै बन्दै आएका छन् र उनीहरूको जिल्लाले बजेटका हिसाबले बढी चर्चा पाउने गरेको छ। देउवाको डडेलधुरामा मेडिकल कलेज लैजाने योपालि शीर्ष विषय बन्यो चर्चाको, किनकि देउवा प्रधानमन्त्री छन् अहिले। ओलीको झापामा बजेट घट्यो किनकि ओली सत्तामा छैनन्। चितवनमा धेरै योजना र बजेट परे, प्रचण्ड सत्ताका सारथी छन्, देउवाका सारथी छन्। बजेटलाई जोडेर प्रधानमन्त्रीको मुनि मुनि अर्थमन्त्रीहरूको पनि चर्चा हुन्छ, उनीहरूको भेग जिल्लाको पनि चर्चा जोडिन्छ बजेटमा। प्रभावशाली नेता र तिनका जिल्लाहरूको बजेटले पनि सधैँ चर्चायोग्य हैसियत पाउँछ बजेट प्रस्तुत हुने सन्दर्भमा। बजेट देशको ढुकुटी हो, यो बाँड्ने नियतमै खासमा समस्या छ, मूल नेतृत्वमै समस्या छ, भयानक पक्षपात छ, पूर्वाग्रह छ। यो पटक पनि भयो त्यस्तै। प्रतिपक्षी नेकपा एमाले बजेट पक्षपाती र अहिलेको आर्थिक सङ्कटका प्रति नितान्त संवेदनहीन भएको आरोप लगाएको छ एमालेको। त्यो प्रकारको आयो। सत्ता पक्षले आफ्नो बजेटलाई क्या बात भन्ने र प्रतिपक्षले धारे हात लगाउने रित बस्दै आएको छ। त्यसकै उपक्रम अहिले पनि चलिरहेको छ। कर्णाली जुम्लाका सांसद गजेन्द्र महतको रोचक तर मार्मिक टिप्पणी तयार पारेका छौँ, त्यो सुनाउनेछौँ। गजेन्द्र महत अक्सर संसदमा बोल्यो कि ध्यान तानिहाल्छन्, उनका भिडियो अंशहरू, उनका वक्तव्यहरू निकै चर्चामा रहन्छन्। एमाले काङ्ग्रेस कित्तामा बाँडिएर विष्णु पौडेल र मिनेन्द्र रिजाल बीच आज चलेको सत्ता र प्रतिपक्षी जुहारी सुन्नका लागि गजबको छ, त्यो पनि हामी तयार पारिरहेका छौँ, त्यो पनि राखौँला। त्योभन्दा पहिले नेकपा एमाले सचिव योगेश भट्टराईले अर्थमन्त्री जनार्दन शर्माको टिकटकको एउटा भिडियो, सामाजिक सञ्जाल टिकटकको एउटा भिडियोको प्रसङ्गलाई जोड्दै आज संसदमा गरेको चर्को टिप्पणीसहित उनको बजेट विशेष घोचपेचलाई सुनौँ।
यसपटक मान्य अर्थमन्त्रीज्यूले यो बजेट प्रस्तुत गरिरहँदा मान्य अर्थमन्त्रीज्यूले बोक्नु भएको बजेट वक्तव्यको ब्रिफकेस तोडफोड भएन। संसदमा मान्य सदस्यहरू बस्ने कुर्सी भाँचिएन, संसदका माइकहरू भाँचिएनन् र शान्तपूर्वक मान्य अर्थमन्त्रीज्यूले 2 घण्टा 55 मिनट पढ्न पाउनुभयो। सायद हाम्रो लोकतन्त्र, हाम्रो संवैधानिक प्रक्रिया परिपक्व हुँदै जाँदैछ। हामी उत्तेजना आवेशबाट संयमता र धैर्यतातिर जाँदैछौँ। अहिले टिकटकमा मान्य अर्थमन्त्रीज्यूको एउटा भिडियो आइरहेको छ, सायद उहाँले पनि हेर्नुभयो होला। त्यति बेला उहाँ प्रतिनिधि सभाको सदस्यको रूपमा एउटा इन्टरभ्यू दिइरहनु भएको थियो। मैले त्यो टिकटक हिजो मात्रै हेरेको थिएँ। त्यहाँ शिक्षाको बजेट किन बढाइएन, स्वास्थ्यको बजेट किन बढाइएन भन्ने सन्दर्भमा उहाँले उत्तर दिनुभएको छ। शिक्षाको बजेट त 20% हुनुपर्थ्यो, स्वास्थ्यको बजेट 20% हुनुपर्थ्यो भन्दै उहाँले के भन्नुभएको छ भने त्यहाँ किन बजेट बढाउँदैनन् अर्थमन्त्रीहरू भने त्यहाँबाट कमिसन आउँदैन, उहाँले त्यो भन्नुभएको छ। आज उहाँ स्वयं अर्थमन्त्रीको रूपमा यहाँ बजेट प्रस्तुत गर्नुभएको छ। शिक्षामा उहाँले कुनै उल्लेख्य बजेट वृद्धि गर्नुभएको छैन। 20%को त कुरै छोडौँ, 10%को हाराहारी पनि पुगेको छैन। स्वास्थ्यको स्थिति हेर्ने हो भने गएको वर्षमा भन्दा बजेट घटाइएको छ। अब म अर्थमन्त्रीजीलाई नै सोध्न चाहन्छु, के साँच्चै कमिसन नआउने भएर शिक्षा स्वास्थ्य जस्ता क्षेत्रहरूको बजेट कटौती गर्नुभएको हो त? मेरो गम्भीर प्रश्न यहाँलाई त्यहाँनिर छ। तम्मर जलाशययुक्त आयोजना छैन। किन छैन भने राज्यको बजेट त्यसमा कम खर्च हुन्छ, त्यसबाट कमिसन आउँदैन। त्यसकारणले तपाईँले त्यसलाई प्राथमिकतामा राख्नुभएको छैन। म तपाईँलाई त्यो कुरा राख्न चाहन्छु। त्यस्तै प्रत्येक गाउँपालिकामा 300 जना स्वयंसेवकको कुरा गर्नुभएको छ। यो स्वागतयोग्य कुरा हो, तर यसले के गर्छन्? बाटो बनाउँछन्, स्कुल बनाउँछन्, सरसफाइ गर्छन्, जनचेतना जागृत गर्छन्, अथवा यी राता मण्डले हुन्, सेता मण्डले हुन्, राज्यको पैसा दोहन गर्ने, राज्यको ठेक्कापट्टा कब्जा गर्ने, खोला नाला कब्जा गर्ने, जङ्गल कब्जा गर्ने अनि विरोधी विचार राख्नेहरूमाथि जाई लाग्ने यस्ता राता मण्डले र सेता मण्डले बनाउने स्वयंसेवक हो भने हामी किमार्थ पनि त्यो कुरा मान्न तयार छैनौँ भन्ने कुरा म अर्थमन्त्रीजीलाई भन्न चाहन्छु।
1 घन्टामा चितवन पुग्ने, 2 घन्टामा सगरमाथा पुग्ने आयोजना तपाईँले कहिले अध्ययन गर्नुभयो? तपाईँले कहिले त्यसको अनुसन्धान गर्नुभयो?
मान्य सदस्य।
तपाईँसँग त्यसको कहिले डकुमेन्ट छ? यो कुरा म राख्न चाहन्छु।
नेकपा एमाले सचिव एवं सांसद योगेश भट्टराई बजेट उपरको आजको बहस छलफलमा सहभागी हुँदै र बजेटका उपर तिखो टिप्पणी व्यक्त गर्दै। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेल र नेपाली काङ्ग्रेसका नेता मिनेन्द्र रिजालको बजेट विशेष कटाक्ष र आपसी आरोप प्रत्यारोप अब हामी जोड्दैछौँ। त्यसपछि बाँकी रहनेछ कर्णाली जुम्लाका सांसद गजेन्द्र महतलाई सुन्न चाहिँ हामी त्यसपछि हामी जानेछौँ। पहिले यो सकौँ विष्णु पौडेल र मिनेन्द्र रिजाल बीचको जुहारी।
उहाँले त्यसबेला अर्थतन्त्र 6.5%ले वृद्धि हुनेछ भन्नुभयो। कोभिडले थल्लिया थियो मुलुक, खोप लगाउन सुरु पनि गरेका थिएनौँ। 6.5 भन्नुभयो, आज 8 भन्दाखेरि उहाँलाई अचम्मै जस्तो लाग्यो। 6.5%ले मुद्रास्फीति हुन्छ भन्नुभएको थियो, आज 7ले हुन्छ भन्दाखेरि उहाँलाई त्यतिले पनि पुग्दैन जस्तो लागेको छ। मैले यति भन्छु, भूमिका बदलिया छ। भूमिका बदलिया छ भन्ने बित्तिकै हामीले भन्ने कुरा आकाश जमिनले फरक पनि हुनु हुँदैन।
सामाजिक सुरक्षा भत्ता 5000 किन नपुर्याएको? हिजो त हामीले चुनावको घोषणापत्र ल्याउँदा सभामुख महोदय संजोग के थियो भनेदेखि त्यति बेला नेकपा एमाले र नेकपा माओवादीको संयुक्त चुनाव घोषणापत्र थियो र त्यो चुनाव घोषणापत्रमा हामी 5 वर्षमा 5000 पुर्याउँछौँ भनेर दावी गरेका थियौँ।
70 वर्षबाट 68 वर्ष भयो भन्नेमा चिन्ता व्यक्त गर्नुभयो, अनि 5000 किन भएन भन्नुभयो। सरकार त फेरियो नि, तपाईँहरूको घोषणाको कार्यक्रम अहिले कसरी आउँछ? आएन, स्वाभाविक हो। यति त सम्झिदिनु पर्यो भन्ने मेरो अनुरोध मात्रै हो कि त्यो पनि बिर्सिनु भयो, मैले सम्झाउनै पर्ने हो।
सार त यो बजेट नभएर सत्तारूढ गठबन्धनको चुनावी घोषणापत्र जस्तो, चुनावी प्रचार जस्तो छ सभामुख महोदय। यो मतदातालाई भ्रममा पारेर भोट बटुल्ने उद्देश्यले आएको छ। राज्य शक्ति र राज्यको स्रोतलाई दल विशेष वा दलहरूको गठबन्धनको हितमा दुरुपयोग गर्न पाइँदैन सभामुख महोदय।
प्रतिनिधि सभाभन्दा बाहिर बजेट प्रस्तुत गर्नुभयो, आफ्नो बजेट पढ्नुहोस् न। निर्वाचनको घोषणा गरेपछि तपाईँले गरेको बजेट र अहिलेको बजेटलाई तुलना गर्नुहोस्। अहिले प्रतिनिधि सभा यहीँ छ, यो बजेट प्रतिनिधि सभाले पारित गर्ने हो। 6-7 महिना अवधि भने पनि प्रतिनिधि सभा जुन दिनसम्म छ त्यो दिनसम्म रहन्छ। त्यो दिनसम्म प्रतिनिधि सभाबाट अनुमोदन गर्ने बजेटलाई तपाईँले संसद छलेर संसद विघटन गरेर अनि बजेट पनि भन्न नमिल्ने गरी सार्वजनिक खर्चको जानकारी भनेर प्रस्तुत गर्नुपर्ने परिस्थितिसँग तुलना गर्नु उचित भएन। तपाईँले निर्वाचनको घोषणा गरेर निर्वाचनलाई प्रभावित गर्ने खालको जे जे भाषा प्रयोग गर्नुभएको थियो त्योभन्दा निकै कम भाषा छ।
अर्थतन्त्र सङ्कटपूर्ण बन्दै गएको बेलामा पनि पुँजीगत खर्च घटाएर चालु खर्च बढाउने यो सरकारलाई के भन्ने? लगानी घटाउने तर आर्थिक वृद्धि लगायत समग्र अर्थतन्त्रमा चमत्कारको दावी गर्ने यो प्रयासलाई के भन्ने सभामुख महोदय?
अब जुम्ला कर्णालीका कुरा सुन्नेछौँ सांसद गजेन्द्र महतबाट। उनी संसदमा बोल्दा निकै ध्यान खिचिन्छ। उनको प्रस्तुति शैली नै मौलिक छ, चित्त आकर्षक छ। आज उनले जुम्लाको भालु चरित्रलाई संसदमा उतारेर सुनाएका छन्। बजेट बहसमा सहभागी उनले प्रमुख प्रतिपक्षी नेकपा एमालेको चरित्र जुम्ली भालुको जस्तै भएको बताएका छन्। उनी जुम्लाबाट नेकपा माओवादीको तर्फबाट संसदमा प्रतिनिधित्व गर्छन्, सांसद हुन्। सुनौ गजेन्द्र महतलाई।
जुम्लातिर भालुलाई के भन्छ, हिउँदे आममा भालु के गर्छ अरे? ऊ हिउँदे आममा त केही पाइँदैन जुम्लातिर, यहाँ त बाह्रै मास पाइन्छ। हिउँदे आममा उसले भालुले के गर्छ भने यो बर्खायाम त्यो मकै खाएको हात यसरी चाट्छ अरे, मकै खाए हात यो, मह खाए हात यो भनेर अरू केही पाउँदैन है, उसले यसरी हात चाट्छ अरे। अनि त्यो मेल खाएको हात, स्याउ खाएको हात, अरू त्यहाँको आलु ओखर खाएको हात यो भनेर यसरी चाट्छ अरे के भने हिउँदे आममा केही पाइँदैन नि। अब अहिले प्रतिपक्षले त्यस्तो भइरहेको छ, हिउँदे आम लागेको छ, त्यसो हुनाले यसरी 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 चाटिरहेको छ है। मैले यति मात्रै भने, अब मैले योभन्दा अरू बढी भनिनँ। अब जहाँसम्म फेरि मैले यसो मतलब यो पूर्ण छ त फेरि मैले अर्थमन्त्रीज्यूलाई म के सल्लाह दिन चाहन्छु भने यो बजेटमा फेरि अलि फेरि भ्रष्टाचार र कमिसनको मैले देखाएको छु, कहाँबाट हुन्छ मलाई थाहा छैन। किनभने जस्तै विद्युतीय चुलो भन्नुभयो, अब विद्युतीय चुलो घरमा एउटा विद्युत चुलो पुग्ने बेला अब यहाँ कर्मचारी र बिचौलियाहरू है अब यसरी घुम्न थालिहाल्यो। अब त्यो चुलो कहाँ पाइन्छ, कतिमा पाइन्छ, कतिमा दिन सकिन्छ, यसरी आकाशमा उसले राउन्ड लगाइसक्यो, यसरी चक्कर मारिराखेको छ। अब सुरु भइसक्यो, त्यो चुलो कहाँबाट ल्याउने, कति कोसँग मन्त्री कहाँ पुग्ने कि सचिव कहाँ पुग्ने कि कहाँ पुग्ने, यसरी चक्कर मार्न थालिहाल्यो, अहिलेबाटै सुरु भइसक्यो। किनभने त्यस्तो छ नि त, अहिलेसम्म भएको यही न हो। बजेटमै सबैभन्दा बजेटको बारेमा थाहा पाउने कर्मचारीले हो, बिचौलियाले हो। तपाईँ हामीले त के थाहा पाउँछौँ भने, तपाईँ हामी त किताब हेरेर मात्र थाहा पाउँछौँ, किताब हेरेर अनि के भन्ने, बेलुका राति एक्सर्साइज गर्छौँ, बिहान भन्छौँ। उसले त यसरी देखिहाल्छ कि त्यो गरुडको नाखा छिटो बढिहाल्छ।
9 महिनासम्म संसद अवरोध गरेर राखेको थियो प्रमुख प्रतिपक्षी दल नेकपा एमाले। चुनावको मत नतिजा आउने क्रम चल्दै गर्दा नेकपा एमाले संसद खुलाउन निर्णय लियो र अहिले संसद चलिरहेको छ र त्यो संसदमा बजेट पनि पेश भएको छ र बजेटमाथिको छलफल अहिले चलिरहेको छ। र पछिल्ला दिनमा संसदमा दलहरूका आफ्ना धारणाहरू बजेटका उपरमा अहिले प्रस्तुत भइरहेका छन् र संसद एक हिसाबले फेरि बिउतिएको छ र रोचक बनेको छ। जनताका मुद्दाहरू, जनताका विषयहरू संसदमा अहिले प्रस्तुत भइरहेका छन्, त्यहाँ छलफल हुन पाएको स्थिति छ र पछिल्ला दिन संसदका रोचक विषयवस्तुहरू, संवादहरू, त्यहाँका भाषण अभिव्यक्तिहरू आइरहेका छन्। हामी त्यो संसदको गतिविधि हेर्न पाइरहेका छौँ। दर्शकवृन्द, सर्वाधिक चासो र चर्चाको विषय काठमाडौँ महानगरका मेयर बालेन शाह र महानगरको हिजोको बैठकको प्रत्यक्ष प्रसारण र त्यसले पैदा गरेका तरङ्गहरू, त्यसपछिका प्रतिक्रियाहरू हामीले पहिलो खण्डमा आज प्रस्तुत गऱ्यौँ र दोस्रो खण्डमा संसदको बजेट बहसलाई हामीले विषय बनायौँ। आजको यी दुईटा विषय हाम्रो मुख्यतः केन्द्रित रहे। आज पावर न्युज साताको 5 दिन सोमबारदेखि शुक्रबारसम्म बेलुका 7:15 बजे प्रसारण हुन्छ न्यूज 24 टेलिभिजनबाट। समय सकिएको छ, अहिले बिदा हुन्छु। नमस्कार।
रोगीलाई निरोगी बनाउँदै खुसी पार्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।